पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नु नै तपाईँ श्रोतामा हार्दिक नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँ सुन्दै हुनुहुन्छ सोमबारको श्रृङ्खला शिक्षा स्वास्थ्य पर्यटन विशेष श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान यसै समय अर्थात् 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। र आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। भक्तपुर नगरपालिकाका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खला शिक्षा स्वास्थ्य र पर्यटन विशेष रहनेछ र आजको यो श्रृङ्खलामा हामी शिक्षा संवाद गर्दैछौँ। 2074 सालको स्थानीय निर्वाचन सँगसँगै राज्य पुनर्संरचना पश्चात स्थानीय निकायलाई विशेषतः विभिन्न किसिमका अधिकारहरू प्रत्यायोजन गरिसके पछाडि शैक्षिक क्षेत्रमा पनि यसले आफ्नै किसिमको भूमिका खेल्न थालिसकेको थियो र स्थानीय रूपमा कक्षा 8 सम्मको सम्पूर्ण रूपमा स्थानीय निकायले नै परीक्षा सञ्चालन गर्ने र सम्पूर्ण किसिमका जिम्मेवारीहरू लिँदै आएको र विगत 74 सालदेखि नै कक्षा 8मा BLE अर्थात् बेसिक लेभल एक्जामिनेसन आधारभूत तहको परीक्षा पनि सञ्चालन गर्दै आएको यहाँहरूमा सर्वविदितै छ। र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको हकमा पनि यो अभ्यास निरन्तर रूपमा जारी छ। सँगसँगै भक्तपुर नगरपालिका क्षेत्रभित्रका विद्यालयहरूको अनुगमन र सम्पूर्ण किसिमका अधिकारहरू नगरपालिकामा रहेको सँगसँगै यस किसिमका अन्य विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू पनि सञ्चालन भइरहेको यहाँहरूमा सर्वविदित छ। र यसै सन्दर्भमा आजको यो विशेष बसाइमा हामी केही दिन अगाडि सम्पन्न भइसकेको कक्षा 8को परीक्षा को नतिजाको तयारी रहँदै गर्दाखेरि आधारभूत तह कक्षा 8को परीक्षा कस्तो भयो र नतिजाको तयारी कस्तो छ र कस्तो आउँदैछ भन्ने विषयमा पनि आजको यो विशेष बसाइमा कुराकानी गर्दैछौँ। सँगसँगै शैक्षिक सत्रको सुरुवात यो सङ्घारमै पनि छौँ। त्यसैले पनि आगामी शैक्षिक सत्र 2081 साल अब भक्तपुर नगरको हकमा कस्तो किसिमको तयारी हुँदैछ भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ र सँगसँगै शैक्षिक विषयमा जोडेर समसामयिक कुराकानी गर्ने तयारी आजको यो बसाइमा छ। र यो बसाइमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका शिक्षा शाखाका प्रमुख साधुराम फुयाँल। आउनुहोस्, उहाँसँगको कुराकानी जोड्दैछौँ। साधुराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
मैले यो कार्यक्रमको स्वागत सँगसँगै धेरै कुराहरू जोडे जस्तो लाग्यो। नगरपालिकाकै परिप्रेक्ष्यमा भक्तपुर नगर एउटा ज्ञान विज्ञानको केन्द्रको रूपमा पनि विकास गर्ने अभिप्रायका साथ अगाडि बढिरहेको छ। सँगसँगै विद्यालय शिक्षाका धेरै अभ्यासहरू पनि यहाँ भइरहेका छन्। तपाईँ आफै पनि साक्षी हुनुहुन्छ। र अब आधारभूत कक्षा 8को परीक्षा सकिसकेको पनि निकै दिन भयो र अहिले लगभग नतिजाको पर्खाइमा धेरै विद्यार्थीहरू, धेरै विद्यालयहरू, अभिभावकहरू नतिजाको पर्खाइमा पनि छन्। र सबभन्दा पहिला केही दिन अगाडि सम्पन्न भएको आधारभूत तह कक्षा 8को परीक्षा समग्र रूपमा तपाईँ अनुगमन तहमा या त्यो एउटा कार्यक्रम यो परीक्षा सञ्चालन गर्ने तहमा बस्दाखेरि समग्र रूपमा कस्तो भयो, अलिकति मूल्याङ्कन गरिदिनुहोस् न।
आधारभूत कक्षा 8 उत्तीर्ण परीक्षा स्थानीय तह स्तरीय रूपमा सञ्चालन गर्नुपर्ने शिक्षा ऐनको प्रावधान रहेकोले देशैभरि सोही रूपमा सञ्चालन हुँदै आइरहेको छ। त्यसैगरी भक्तपुर नगरपालिकाले पनि भक्तपुर नगरपालिका क्षेत्रभित्र सञ्चालित 18वटा सामुदायिक विद्यालय र 29 संस्थागत विद्यालय गरी जम्मा 47 विद्यालयहरूका 2709 जना परीक्षार्थीहरूले परीक्षा फारम भरेका थिए यसपालिको आधारभूत तहको उत्तीर्ण परीक्षामा। त्यसबाट जम्मा 2694 जना विद्यार्थी उक्त परीक्षामा सहभागी हुनुभएको थियो र नगरपालिकाका वडा अध्यक्ष श्री योगेन्द्रमान विजुचेज्यूको अध्यक्षतामा नगर स्तरीय परीक्षा समिति गठन गरी भक्तपुर नगरपालिकाभित्र सञ्चालन हुने सबै परीक्षाको समन्वय गर्दै त्यसै समितिले समन्वय गर्दै आइरहेको छ र सोही समितिको निर्णयका आधारमा परीक्षा सम्बन्धी नीति निर्माण तथा कार्य सम्पादन हुँदै आइरहेको बेहोरा यहाँलाई जानकारी नै छ। यस वर्षको कक्षा 8 को परीक्षा सञ्चालनका लागि परीक्षा समितिको निर्णय अनुसार जम्मा 8वटा परीक्षा केन्द्र निर्धारण गरिएको थियो। यस प्रकार निर्धारित 8वटै परीक्षा केन्द्रमा मिति 2080 12/1 अथवा चैत्र 1 गतेदेखि 8 गतेसम्म परीक्षा सञ्चालन भएको थियो। परीक्षा विगत वर्षहरूमा जस्तै शान्तिपूर्ण, मर्यादित, भयरहित वातावरणमा सञ्चालन भएको थियो र यसरी परीक्षा सञ्चालन हुँदाको अवस्थामा परीक्षाको अनुगमन तथा निरीक्षण कार्यलाई भक्तपुर नगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा तथा समन्वय एकाइका प्रमुखज्यू तथा परीक्षा समितिका संयोजक एवं वडा अध्यक्षज्यूहरूका साथै नगर शिक्षाका कर्मचारीहरूबाट समेत सो परीक्षाको निरीक्षण तथा अनुगमन भएको थियो। गत वर्षको परीक्षाको अन्तिम दिन अथवा परीक्षा सम्पन्न भइसकेपछि एकाध परीक्षा केन्द्रहरूमा विद्यार्थीहरू एक अर्का विद्यालयका विद्यार्थीहरूबीच सामान्य विवाद परी आपसी झैझगडाको रूप लिन खोजेको थियो भने यस वर्ष त्यस किसिमको वातावरण पनि सिर्जना हुन पाएन। तसर्थ तुलनात्मक रूपमा गत वर्षको परीक्षा भन्दा यस वर्षको परीक्षा अझै शान्तिपूर्ण रूपमा भएको पाइयो र सम्पन्न भयो र गत वर्षको भन्दा यस वर्ष 234 जना बढी परीक्षार्थीहरू परीक्षामा सहभागी रहेको हुँदा परीक्षा केन्द्र पनि गत वर्ष 7वटा मात्र निर्धारण गरिएकोमा यस वर्ष एकवटा केन्द्र थप गरी जम्मा 8वटा परीक्षा केन्द्र निर्धारण गरिएको थियो।
समग्र रूपमा आधारभूत तहको परीक्षा जुन चैत्र 1 गतेदेखि 8 गतेसम्म सम्पन्न भएको थियो, अत्यन्त मर्यादित रूपमा सम्पन्न भयो भन्ने कुरा यहाँको मूल्याङ्कन रह्यो। अब परीक्षा सम्पन्न भइसके पछाडि, हरेक कार्य भइसके पछाडि त्यसको नतिजा रिजल्टको पर्खाइ रहने नै भयो। लगभग अब भक्तपुर नगरपालिकाको हकमा यो नतिजा प्रकाशन पनि छिट्टो हुने गरेको हामीले विगतका अभ्यासहरूमा पनि देखिरहेकै थियौँ। यो पालि पनि अब चाँडै आउँदैछ भन्ने कुरा आम अभिभावकहरूमा पनि छ। के छ नतिजाको अन्तिम तयारी, हामी कति नजिक छौँ सर?
हामी लगभग नजिक नजिक नै छौँ परीक्षाको परीक्षाफल प्रकाशनतर्फ। आधारभूत तर्फ कक्षा 8 को नतिजा परीक्षा समितिको निर्णयअनुसार प्रकाशित गर्नुपर्ने हुन्छ र त्यो सकेसम्म निकट भविष्यमा आज अथवा आज सम्भव भएन, 1-2 दिनभित्रै हामी गर्ने तयारीमा पुगेका छौँ र परीक्षामा नतिजाको सम्पूर्ण मार्क इन्ट्री गर्ने काम सम्पन्न भइसकेको छ। सामान्य अलिअलि मात्रै के कस्तो किसिमको परीक्षाको रूपरेखा कस्तो छ भन्ने नै निर्णय भइसकेको छ। हाम्रो जहाँ परीक्षा समितिको बैठक मात्र बस्न बाँकी रहेको छ र निकट जति सक्दो छिटो नै हामी बैठक बसेर परीक्षा प्रकाशन गर्नेतिर छौँ। यस वर्ष शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा निर्मित इमेज प्रणालीबाटै परीक्षाफल तयार गरी प्रकाशित गर्नुपर्नेछ र सोही अनुसारको हाम्रो तयारी छ र यस वर्षको परीक्षाफलको नतिजा सन्तोषजनक रहने अनुमान गरिएको छ। हालसम्मको प्रारम्भिक नतिजा अनुसार करिब 81% विद्यार्थीहरू उत्तीर्ण हुने लक्षण देखिएको छ। अब यो अन्तिम परीक्षाफल प्रकाशन गर्न त बाँकी छ। प्रारम्भिक नतिजाबाट हामीले त्यो डाटा प्राप्त गर्न सकेका छौँ। गत वर्षको भन्दा उत्साहजनक नै पाइएको छ र नगरपालिकाको नतिजामा क्रमशः सुधार गर्दै लैजाने नगरपालिकाको नीति नतिजामा क्रमशः सुधार गर्दै लैजाने रहेकोले नतिजा परिणामले सकारात्मक सन्देश दिएको छ। परीक्षाफलको पूर्णको नतिजा आज सकेसम्म छिटो लगभग 1-2 दिनभित्रै हामी प्रकाशित गरिसक्नेछौँ भन्ने यहाँ समक्ष मैले भन्न चाहेँ।
भनेपछि आम रूपमा श्रोताहरूलाई पनि मैले यो कार्यक्रम मार्फत पनि जानकारी गराएँ। सोमबारको कार्यक्रम सुन्दै हुनुहुन्छ र सम्भवतः सोमबार साँझ या मङ्गलबार भित्र चाहिँ भक्तपुर नगरपालिकाले यो चैत्र 1 गतेदेखि 8 गतेसम्म लिएको कक्षा 8 को आधारभूत तह परीक्षाको नतिजा आउने आशा यो कार्यक्रम मार्फत पनि व्यक्त गरेँ। र आजको श्रोता भक्तपुर नगरपालिका शिक्षा शाखा प्रमुख साधुराम फुयालजीले पनि त्यही कुरा भनिरहनु भएको छ र गत वर्षको तुलनामा एकदमै राम्रो नतिजा आएको छ भन्ने कुरा पनि उहाँले बताइसक्नु भएको छ। एउटा भक्तपुरको लागि यो पनि एउटा सकारात्मक पाटो हो र शैक्षिक क्षेत्रमा हाम्रा अभ्यासहरू अझ सक्षम र सबल हुँदै जानेछन् भन्नेमा कुनै पनि शङ्का छैन। अब यो नतिजा सँगसँगै शैक्षिक सत्रको जिम्मेवारी पनि छ। अब यो चैतको अन्तमा आइसक्दाखेरि वैशाखको सुरुवातदेखि नै नयाँ शैक्षिक सत्र सुरु हुन्छ र अब नयाँ शैक्षिक सत्रको तयारीको हकमा हाम्रा कस्ता किसिमका अभ्यासहरू अहिले धेरै यो संस्थागत विद्यालयहरूले भर्नाको कुरा पनि उठाइसकेको छ। यो सामुदायिक विद्यालयहरूमा पनि भर्नाको कुराहरू उठिसकेका छन्, भर्ना खुलेका कुराहरू, समाचारहरू, सूचनाहरू आइरहेका छन् र अझ घर दैलो पनि भइरहेको छ। के छ आम रूपमा भक्तपुरमा आगामी शैक्षिक सत्रको तयारी कस्तो पाउनुभएको छ?
आगामी शैक्षिक सत्र 2081 को विद्यार्थी भर्नाको अभियान शैक्षिक सत्रको सुरुवातदेखि नै प्रारम्भ हुनेछ। साथै विद्यालय के कति दिन सञ्चालन हुने, परीक्षा कुन कुन समयमा हुने, खेलकुद सप्ताह कहिले हुने, परीक्षाफल कुन मितिमा प्रकाशन गर्ने आदि यावत कुराहरूलाई समयबद्ध गरी भक्तपुर नगरपालिकाको शैक्षिक कार्यपात्रो क्यालेन्डर प्रकाशनको चरणमा रहेको छ। विद्यार्थीहरू शैक्षिक क्रियाकलापमा आगामी शैक्षिक सत्रमा अझै बढी विद्यार्थीहरूको शैक्षिक क्रियाकलापमा आगामी शैक्षिक सत्रमा अझै बढी सुधार गर्ने प्रयास जारी रहेको छ र सोही प्रयासलाई यथार्थमा उतार्नका लागि 2080 12 25 र 26 गते नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयका शिक्षकहरूलाई लेसन प्लान अर्थात् पाठ्य योजना निर्माण सम्बन्धी 2 दिने कार्यशाला नगरपालिकाबाट निर्माण गरिएको विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिको सिफारिस तथा समन्वयमा सञ्चालन भइरहेको छ, जसले गर्दा आगामी शैक्षिक सत्रको सुरुवातमै शिक्षकहरू आआफ्नो विषयमा अध्यापन गर्नुपर्ने प्रत्येक इकाइको पाठ्ययोजनासहित कक्षा कोठामा उपस्थित हुन सफल हुनुहुनेछ भन्ने आशा लिएका छौँ। भक्तपुरको ऐतिहासिक स्थानीय बिस्का जात्राको समापनसँगै मिति 2080 वैशाख 6 गतेबाट नयाँ शैक्षिक सत्रको पठन पाठन प्रारम्भ हुनेछ। सम्पूर्ण विद्यालयलाई पाठ्यपुस्तकको रकम निकासा भइसकेको हुँदा शैक्षिक सत्रको सुरुमा नै विद्यालयमा पाठ्यपुस्तकसहित विद्यार्थी उपस्थित हुने अवस्था विद्यालयहरूले मिलाउनेछन्।
पक्कै पनि यो एउटा जिम्मेवारी र यो किसिमको अभ्यासहरू भक्तपुर नगरपालिकाको शिक्षा शाखा अन्तर्गत रहेर विभिन्न किसिमका अभ्यासहरू भइरहेको यो कार्यक्रम मार्फत पनि जानकारी गराएँ मैले। र आगामी शैक्षिक सत्रको यो एकदमै तयारी तपाईँले भन्नुभयो जस्तो भर्ना अभियान सँगसँगै शैक्षिक सामग्रीको कुरा पनि उठाउनुभयो र अत्यन्त महत्त्वपूर्ण कुरा भर्खरै यो 25 र 26 गतेको यो लेसन प्लान अर्थात् पाठ योजनाको तालिमको कुरा पनि उठाउनुभयो। यो पनि एउटा अत्यन्त राम्रो सकारात्मक रूपमा अगाडि बढ्न सक्ने आधार चाहिँ बन्न सक्छ भन्ने कुरा भयो। र यससँगै अब शैक्षिक लगायत अतिरिक्त क्रियाकलाप पनि, शैक्षिक क्रियाकलाप सँगसँगै अतिरिक्त क्रियाकलाप पनि आम रूपमा विद्यार्थीहरूको समग्र सर्वाङ्गीण विकासको लागि महत्त्वपूर्ण हुन्छ भन्नेमा दुईमत छँदै छैन। त्यो अर्थमा पनि नगरपालिकाले विभिन्न किसिमका विद्यार्थीहरूका लागि विभिन्न किसिमका अभ्यासहरू पनि गरिरहेको छ, गतिविधिहरू, प्रतियोगितात्मक कार्यक्रमहरू पनि गरिरहेको छ। र यो वर्ष समग्र रूपमा शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलाप यो 2080 साल कस्तो रह्यो?
चालु शैक्षिक सत्रमा भएका शैक्षिक क्रियाकलापहरूका बारेमा मैले माथि नै उल्लेख गरिसकेँ। अब म विभिन्न अतिरिक्त क्रियाकलापहरूका बारेमा चालु शैक्षिक सत्रमा के के कार्य भएका थिए भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु। चालु शैक्षिक सत्रमा राष्ट्रपति रनिङशील प्रतियोगिता लगायत पालिका स्तरीय निबन्ध प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता तथा चित्रकला प्रतियोगिता सञ्चालन भएको थियो र उक्त प्रतियोगिताको वस्तुगत र यथार्थ रूपमा मूल्याङ्कन गर्न विभिन्न विज्ञहरू रहनुभएको निर्णायक मण्डल गठन गरी प्रतियोगितामा प्रतिस्पर्धी विद्यार्थीहरूको मूल्याङ्कन गरिएको थियो। यसमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने प्रतियोगीहरूलाई नगद र प्रमाणपत्र सहितको पुरस्कार समेतको व्यवस्था गरिएको थियो। यसका अतिरिक्त नगरपालिका स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा पनि विद्यार्थीहरू सहभागी हुनुभएको थियो र समय समयमा विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गरिएको थियो।
भक्तपुर नगरपालिकाको हकमा विभिन्न किसिमका शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलापहरू भइरहेको विगतका अभ्यासहरूदेखि नै हामीले देखिरहेका छौँ। यो नगरपालिकाको एउटा पहिचानको रूपमा पनि रहेको छ। खेलकुदका गतिविधिहरू पनि हामीले देखिरहेका छौँ। र पछिल्लो समयमा एउटा सानो अब मैले यो बिचमा नयाँ कुरा पनि आएको छ। अहिले विगतका अभ्यासहरूमा संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई मात्र सरकारले छात्रवृत्ति दिइरहेको अवस्था थियो भने यो शिक्षा मन्त्री अहिले नयाँ शिक्षा मन्त्रीज्यूले अब संस्थागत विद्यालयका विद्यार्थीहरूलाई पनि छात्रवृत्ति दिने भन्ने कुरा उठाउनु भएको छ। सम्भवतः यो आगामी आर्थिक वर्ष या शैक्षिक वर्षदेखि नै सुरु गर्ने भन्ने कुरा छ। कतिको सहज देख्नुहुन्छ यसमा?
यसमा संस्थागत विद्यालयलाई पनि विभिन्न किसिमका छात्रवृत्ति हाल पनि प्रदान भइरहेकै छ। जस्तो संस्थागत विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू सङ्ख्या कुल विद्यार्थी सङ्ख्याको 10% विद्यार्थीहरूलाई निशुल्क अध्ययन छात्रवृत्ति उपलब्ध गराइराख्नुपर्ने व्यवस्था शिक्षा ऐन नियममै उल्लेख भएकोले सोही अनुसार विद्यालयहरूलाई परिपत्र तथा निर्देशन भइरहेको छ। सो सम्बन्धमा अनुगमन तथा निरीक्षणका क्रममा निर्देशनको पालना भएकै पाइएको छ। उच्च शिक्षातर्फको प्राविधिक तथा साधारण धारमा अध्ययनका लागि ऐन नियममा व्यवस्था भएमा वा सङ्घीय सरकारबाट निर्देशन भएमा सोही अनुसार नै हुने नै छ। महिला, अपाङ्ग तथा दलित छात्रवृत्तिका सम्बन्धमा हाल सामुदायिक विद्यालयलाई मात्र सङ्घीय सशर्त तर्फबाट बजेट विनियोजन हुने भएकाले सोही अनुसार वितरण हुँदै आइरहेको छ। यदि संस्थागत विद्यालयका विद्यार्थीलाई पनि बजेट उपलब्ध भएमा सोही अनुसार वितरण गरिने नै छ, कुनै कठिनाई हुने छैन।
चाहिँ नियम विधान अनुसार त्यहाँ कार्यान्वयन हुनेमा कुनै सन्देह छैन भन्ने कुरा भयो पक्कै पनि।
हजुर,
त्यो सँगसँगै अब एउटा सानो गुनासो मैले यो कार्यक्रम मार्फतै व्यक्त गर्न चाहेँ। विशेष गरी अघि भनेपछि शिक्षकहरूलाई सरकारबाट विभिन्न सशर्त निशर्त विभिन्न किसिमका तालिमहरू भइरहेकै छन्, विगतमा पनि भइरहेकै थिए र अहिले पनि भइरहेको छ। अघि पनि कुरा उठाउनु भयो, विभिन्न तालिम हुने तर प्रयोग नगर्ने वा परिवर्तन त्यति खासै सकारात्मक परिवर्तन भएन, त्यो चाहिँ देखिने रिजल्ट अर्थात् नतिजामा विद्यार्थीहरूको नतिजामा त्यति धेरै संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा त्यो नतिजा राम्रो भएन, जबकि त्यहाँ सरकारको लगानी र प्रत्येक नागरिकहरूको करबाट त्यो सरकारद्वारा विभिन्न किसिमका शिक्षा कर्मचारीलाई तलब दिएकै छ, तर त्यो सकारात्मक परिवर्तनतिर आएन भन्ने गुनासो रह्यो। के भन्नुहुन्छ यसमा?
यसमा सामुदायिक विद्यालयको गुणस्तरको सुधारको लागि सरकारको नीति नियम र निर्देशनमा रही प्रयत्न गुणस्तर सुधारमा अझै केही सुधार गर्न आवश्यक नै देखिएको छ र सोही अनुसार कार्यक्रम हुँदैछन्। र तालिमको सम्बन्धमा हामी निरपेक्ष रूपमा तालिमपछि पनि केही भएन भनेर होलसेल रूपमा अथवा डोलमडोल रूपमा भन्न केही भएन भन्न सक्ने अवस्थामा छैन। यसले कुनै न कुनै रूपमा तालिमले सहयोग गरेको छ, जहाँ कि सोचे जति त्यो कक्षा कोठामा लागू हुन सकेन भन्ने अवस्थामा चाहिँ हुन सक्छ र त्यसलाई पनि हामी सकेसम्म त्यसलाई तालिममा सिकेका ज्ञान, सिप र अनुभवका कुराहरूलाई कक्षा कोठामा प्रदर्शन होस् भन्ने मनसायमा छौँ र सोही अनुसार गर्नमा हामी तल्लीन रहिरहेकै छौँ। त्यसै सिलसिलामा हामी विभिन्न शैक्षिक क्यालेन्डर प्रकाशन गर्ने, परीक्षा सञ्चालन गर्ने र विभिन्न समयमा दिएका परीक्षाहरूलाई बाट पृष्ठपोषण प्राप्त गरी त्यसको नियमित अनुगमन तथा निरीक्षणको लागि विषय हाम्रो नगरपालिकाले नगरपालिका स्तरीय जनप्रतिनिधिकै संयोजकत्वमा विद्यालय अनुगमन तथा व्यवस्थापन समिति गठन भएको छ। सो समितिमा विभिन्न विज्ञहरू समावेश हुनुहुन्छ, जस्तो गणितको, अङ्ग्रेजीको, नेपालीको र बाल विकासका विज्ञहरू पनि हुनुहुन्छ र ती विषयगत समितिले कक्षा कोठामै गई पठन पाठनको समेत अवलोकन गरी पृष्ठपोषण प्रदान गर्ने गरिआएको हुँदा तालिमबाट प्राप्त भएका कुरा अवश्य पनि कक्षा कोठामा लागू गराउने, कक्षा कोठा विद्यार्थीसम्म पुर्याउनेमा हामी तल्लीन रहेका छौँ। जहाँसम्म लाग्छ यो लागू हुन्छ र केही कमी कमजोरी भएको भए क्रमशः सुधार गर्दै जाने लक्ष्यमा हामी रहेका छौँ।
कार्यक्रमको लगभग लगभग हामी अन्तमा आइसक्यौँ। अब शैक्षिक क्यालेन्डरको कुरा पनि तपाईँले उठाउनुभयो, लगभग कहिले अब परीक्षा सञ्चालन गर्ने, नतिजा कहिले निकाल्ने, कस्ता किसिमका गतिविधिहरू, अतिरिक्त क्रियाकलापहरू कहिले कहाँ कसरी गर्ने भन्ने कुराहरू पनि आगामी शैक्षिक सत्रको लागि लगभग तयारी भइसक्यो भन्नुभयो र विगतका वर्षहरूमा पनि शैक्षिक क्यालेन्डर बनेकै हो। तर केही विद्यालयहरूले त्यो शैक्षिक क्यालेन्डर अनुसार नगरिकन आफूलाई पाएक पर्ने अनुसार गरेका कारणले कहिले कहिले अप्ठ्यारो हुने खालका पनि गतिविधिहरू भए भन्ने कुरा हामीले सुन्न पायौँ। र यो अब यो शैक्षिक क्यालेन्डर अनुसार भक्तपुर नगरभरिका विद्यालयले आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्ने हो या होइन, यो जस प्रकाशन मात्र गरिदिने हो कि यसमा अनुगमन पनि हुन्छ?
यसमा अवश्य पनि यो नगरपालिकाले शैक्षिक क्यालेन्डर प्रकाशन गर्दा शैक्षिक क्यालेन्डर कार्यपात्रो निर्माण समितिमा हामीले सामुदायिक संस्थागत सबै विद्यालयका प्रतिनिधिहरू पनि रहनुभएको छ र उहाँहरूकै सिफारिस अनुसार यो कार्यपात्रो तयार गरिएको हो र उहाँहरूले भनेअनुसार नै कतिवटा परीक्षा हुने र कुन समयमा हुने भन्ने निर्धारण गरिएको हो। जहाँसम्म लाग्छ यो परीक्षाहरू चारवटासम्म गर्नुपर्ने भन्नेमा पनि विवाद थियो र चारवटा गर्ने कि तीनवटा गर्ने भन्नेमा थियो। त्यो गत वर्ष नै टुङ्गो लागिसकेको अवस्था रहेछ। माथि केन्द्रीय निकायदेखि नै हिसाब परिपत्रलाई समेत मूल्याङ्कन गर्दा र आन्तरिक र त्रैमासिक परीक्षाको अङ्कभारलाई समेत राख्नुपर्ने, यो अन्तिम परीक्षामा राख्नुपर्ने प्रावधानले गर्दा 3 पटक गर्नु नै उपयुक्त ठहरियो र हामी त्यही 3 पटक 3वटा परीक्षा गर्ने भनेर हामीले शैक्षिक कार्यपत्र प्रकाशन गरेका छौँ। यसको अनुगमन र निरीक्षण यथावत नै हुनेछ र त्यस्तो उजुरी, त्यस्तो गुनासाहरू हामी कहाँसम्म चाहिँ समयमा भएन, कार्यपात्र लागू भएन भनेर त्यति आइसकेका छैनन्। यदि आए भने त्यसमा हामी निगरानी पुर्याउनेछौँ। हाम्रो सूक्ष्म निरीक्षण त्यसमा हुने नै छ र प्रत्येक सामुदायिक विद्यालयमा यी हाजिरीको व्यवस्थापन गरिएको छ। सोबाट अनुगमनको सूक्ष्म निरीक्षण तथा हाजिर उतार सम्पूर्ण सामुदायिक विद्यालयको एकीकृत रूपमा भइरहेकै छ र सामुदायिक विद्यालयमा कार्यपात्र पूर्ण रूपमा पालना भएको छ। परीक्षा लगायतका अन्य क्रियाकलापमा अधिकांश संस्थागत विद्यालयले नै पालना गर्नुभएको छ। छुटपुट एक दुई कुनै विद्यालयले गर्नुभएको भने उहाँहरूसँग नै हामी समन्वय गरेर कार्यपात्रलाई पूर्ण रूपमा पालना गर्नेतर्फ लगाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि भक्तपुर नगरपालिकालाई एउटा ज्ञान विज्ञानको केन्द्र र शैक्षिक रूपमा अब्बल नतिजा ल्याउनको लागि भक्तपुर नगरपालिका अन्तर्गत रहेर विभिन्न किसिमका अभ्यासहरू भइरहेको हामीले विगतका अभ्यासहरूमा पनि विगतका श्रृङ्खलाहरूमा पनि कुरा गऱ्यौँ। लगभग आजको यो सोमबार विशेष श्रृङ्खलामा छौँ श्रोताबिन, र आजको सोमबार विशेष श्रृङ्खलामा हामीले शिक्षा संवाद गऱ्यौँ र शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर विशेषतः कक्षा 8 को आधारभूत तहको परीक्षा सँगसँगै यसको नतिजा लगभग अन्तिम चरणमा पुगिसकेको कुरा पनि जानकारीमा गराएँ हामीले। सोमबार साँझ या मङ्गलबार दिनभरिभित्र यसको नतिजा आउने प्रारम्भिक लक्षण देखिएको कुरा र सँगसँगै आगामी शैक्षिक सत्रको बारेमा हामी कुराकानी गऱ्यौँ र यो कुराकानीमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका शिक्षा शाखा प्रमुख साधुराम फुयाँल। व्यस्तताका बावजुद पनि तपाईँले यो कार्यक्रमका लागि यो विशेष समय दिनुभयो र शिक्षासँग सम्बन्धित र शिक्षा शाखासँग सम्बन्धित र विभिन्न किसिमका शैक्षिक कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले मलाई यो जुन यहाँको लोकप्रिय कार्यक्रम मार्फत भक्तपुर नगरपालिकाले सञ्चालन गरेका शैक्षिक गतिविधिका बारेमा केही जानकारी राख्ने अवसर दिनुभयो। भक्तपुर नगरपालिकालाई हामी शैक्षिक हबको रूपमा विकास गर्न लागिरहेका छौँ, जुन नगरपालिकाको उद्देश्य छ। नगरपालिकाका निर्वाचित पदाधिकारीहरूको निर्देशन अनुसार नै हामी चलेका छौँ र उहाँहरूको नीति नै त्यही छ कि भक्तपुरलाई ज्ञान विज्ञानका साथै शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य रहेको छ र त्यसलाई सहयोग गर्न हामी दत्तचित्त भएर लागेका छौँ। छिट्टै नै हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ भन्ने विश्वास लिएका छौँ। म धन्यवाद भन्न चाहन्छु हजुर।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, कला संस्कृति जात्रा पर्व हाम्रो पहिचान हो। यसलाई बचाइराख्नु हामी सबैको कर्तव्य हो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हाम्रो साझा मूल नारा हो। ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्वको बिस्का जात्रा भव्य, सभ्य, सुरक्षित, मर्यादित तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आ आफ्नो ठाउँबाट सहयोग गर्नुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। अत जात्रा अवधिभर जात्रालाई अवरोध हुने गरी आफ्नो घर पसल अगाडि सामानहरू बाटो चोक र पेटीमा विभिन्न किसिमका सामानहरू नराख्नु हुन र राखिएका अव्यवस्थित तार र केबलहरू सम्बन्धित सेवा प्रदायकबाट हटाई सहयोग गर्नुहुन सम्बन्धित सम्पूर्णमा अनुरोध गर्दछौँ। नगरपालिकाको यो अनुरोधलाई व्यवस्था गरी अत्यधिपूर्वक यस्ता सामानहरू राखिएको पाइएमा नगरपालिकाबाटै हटाई कानुन बमोजिम कारवाही तथा जरिवाना समेत गरिने बेहोरा जानकारी गराउँदछौँ।
दाजुकिजा तताकेहेँपुं हलिमय् नांजाःगु लोकंह्वाःगु बिस्का जात्रा तसकं बांलाक मानय् याये निंतिं सकलें नगरवासी दाजुकिजा तःकेहेँपिन्त ख्वप नगरपालिकाया इनाप। कला संस्कृति जात्रा झीगु म्हसीका खः। थ्व जात्रा बचय् तयेगु झी सकसिया कर्तव्य खः। पुर्खां दय्‌क तकगु सम्पत्ति झीगु कला व संस्कृति झी सकसिया नारा खः। ऐतिहासिक, सांस्कृतिक व धार्मिक महत्व जःगु बिस्का जात्रा शान्तिपूर्ण मर्यादित कथं तसकं बांलाक मानय् यानादिया निंतिं सकलें नगरवासी दाजुकिजा तःकेहेँपिन्त ख्वप नगरपालिकां इनाप यानाच्वंगु दु। उकिं बिस्का जात्रा ज्वःछि जात्राता पांक थःथःगु छेँ पसःहने लाँय् पसः व छुं नं सामान त तय मदिसिं जात्राता पांक हने लाथें तयतगु तार केबुल तार त थथमा हे लिकाय ग्वाहालि यंग देतानं सकसितां इनाप यंग चुंगा। नगरपालिकाया थ्व इनाप याता व्यवस्था यंग अटेर जुय पसः व सामान त तयन्तु तल थसा नगरपालिका ल्हंग यंक कानुन अनुसार कारबाही जुइगु व जरिवाना तकन जुइगु खँ छिकपिन्त ब्याक्क चुंगा।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, आजको सोमबारको श्रृङ्खलामा हामीले शिक्षा, स्वास्थ्य र पर्यटनसँगै रहेर शिक्षा संवाद गर्यौं। भक्तपुर नगरपालिकाले सञ्चालन गरेको कक्षा 8 को आधारभूत तहको परीक्षाको नतिजा सँगसँगै आगामी शैक्षिक सत्र 2081 सालको तयारीको विषयमा हामीले कुराकानी गर्यौं। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पठाउनुहोला। फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र ख्वप सः युट्युब च्यानलमा कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ र कार्यक्रमलाई तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडालाई विशेष धन्यवाद। र आजको कार्यक्रम सँगसँगै बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी पनि बिदा हुन्छु र ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, कला संस्कृति जात्रा पर्व हाम्रो पहिचान हो। यसलाई बचाइराख्नु हामी सबैको कर्तव्य हो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हाम्रो साझा मूल नारा हो। ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्वको बिस्का जात्रा भव्य, सभ्य, सुरक्षित, मर्यादित तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आ आफ्नो ठाउँबाट सहयोग गर्नुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। अत जात्रा अवधिभर जात्रालाई अवरोध हुने गरी आफ्नो घर पसल अगाडि सामानहरू बाटो चोक र पेटीमा विभिन्न किसिमका सामानहरू नराख्नु हुन र राखिएका अव्यवस्थित तार र केबलहरू सम्बन्धित सेवा प्रदायकबाट हटाई सहयोग गर्नुहुन सम्बन्धित सम्पूर्णमा अनुरोध गर्दछौँ। नगरपालिकाको यो अनुरोधलाई व्यवस्था गरी अत्यधिपूर्वक यस्ता सामानहरू राखिएको पाइएमा नगरपालिकाबाटै हटाई कानुन बमोजिम कारवाही तथा जरिवाना समेत गरिने बेहोरा जानकारी गराउँदछौँ।
दाजुकिजा तताकेहेँपुं हलिमय् नांजाःगु लोकंह्वाःगु बिस्का जात्रा तसकं बांलाक मानय् याये निंतिं सकलें नगरवासी दाजुकिजा तःकेहेँपिन्त ख्वप नगरपालिकाया इनाप। कला संस्कृति जात्रा झीगु म्हसीका खः। थ्व जात्रा बचय् तयेगु झी सकसिया कर्तव्य खः। पुर्खां दय्‌क तकगु सम्पत्ति झीगु कला व संस्कृति झी सकसिया नारा खः।
ऐतिहासिक, सांस्कृतिक व धार्मिक महत्व जगु बिस्का जात्रा शान्तिपूर्ण मर्यादित कथन तस्कं बान्लाक माने यंग देया निन्तिङ सकलिन नगरवासी दाजुकिजा तकेपिन्ता ख्वप नगरपालिकाङ इनाप यंग चुङ्गुद। ओकिङ बिस्का जात्रा जोछि जात्राटा पाङ्क ठठगु छे पसहने ल्या पसव छुन सामान त तय मदिसिङ जात्राटा पाङ्क हने लाठेन तयतगु तार केबल तार त ठठम हे लिकाय ग्वालियङ देतानङ सकसिताङ इनाप यंग चुङा। नगरपालिका या ठो इनाप याता व्यवस्था यंग अटेर जुय पसव सामान त तयन्टु तल ठसा नगरपालिका ढंगयंक कानुन अनुसार कारबाही जिगु व जरिवाना तकन जुइगु खा छिकपिन्ता ब्याक्क चुङा।